सँगै हाँसौँ, सपना मनमा सजाऊ, जित्ने हो रहर, खेलको मैदान हाम्रो हो घर। ओ खेल खेलो।
हुनुहुन्थ्यो कि इन्जिनियरिङमा। She used to be the bass guitarist, rebel nature, अनि म्युजिकमा यस्तो passionate, she was so pretty, bold.
अनि यस्तो चिसो मौसम, हामीले पुस माघमा सुट गरायो हो नि त, अनि एकदमै चिसो थियो त्यहाँ, फेरि डाँडामा एकदमै चिसो हुँदो रहेछ। अनि
म एक्साइटेड छु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भनेर कृपया हेरेर आइदिनु होला। वैशाख 12 गतेदेखि माया गरिदिनु होला। धन्यवाद।
खेलौँ रमाइलो, सँगै हाँसौँ, जितको सपना मनमा सजाऊ। हारको त छैन, जित्ने हो रहर, खेलको मैदान हाम्रो हो घर।
खेलको ग्रान्ड प्रिमियरमा उपस्थित भएका छौँ। म धेरै समय तपाईँहरूको अब लिन चाहन्न। दुवैजनाको यो डेब्यु चलचित्र फिचर फिल्मको रूपमा हार्दिक धन्यवाद यहाँहरूलाई, भन्नै परेन, तपाईँहरूलाई स्वागत। हङकङमा साउन्ड डिजाइन भएको छ भन्ने बुझ्नु पर्यो, होइन त? नामै काफी छ। बेला बेला चर्चित भइरहनुहुन्छ। यसपल्ट खेलबाट चर्चित भइरहनु भएको छ ट्रेलर रिलिज पछि। धेरै नबुझिहाल्नु न तपाईँहरू, बाँकी कुरा नेता अभिनेता नेत्री अभिनेत्रीहरूले बोलेका भइरहन्छन्, चलिरहन्छन्, होइन? त्यति पनि भएन भने त कसरी कलाकार त, होइन? हार्दिक धन्यवाद सुरक्षालाई। सुटिङ छोडेर, सुटिङको समय मिलाएर उहाँ जोमसोमदेखि आउनु भएको छ यो चलचित्रको प्रिमियरको लागि है। सुरक्षाजी हार्दिक धन्यवाद। त्यसै गरी मोनिका थापा, मोनिकाको यो दोस्रो चलचित्र र सुरक्षाको बारेमा एउटा खुलासा गरौँ है त। खेल चलचित्रबाट उहाँको करियरको 10 वर्ष यात्रा पुरा भएको छ। सन् 2015मा चलचित्र अझै पनिबाट उहाँले डेब्यू गर्नुभएको थियो र कतिवटा चलचित्र भयो अहिलेसम्म? लगभग 15 प्लस। अब भर्खरै होस्टेल सुपरहिट भएको छ। अब छिट्टै तपाईँहरूलाई उहाँले 51 दिनको केक पनि खुवाउँदै हुनुहुन्छ। यता नयाँ फिल्म रिलिज, उता अघिल्लो पहिलो फिल्म 51 दिन जाँदैछ। एक दिनको अन्तरालमा 13 गते 51 दिन हुन्छ, 12 गते खेल रिलिज हुन्छ। त्यस्तै सफलता हेनालाई यो चलचित्रबाट पनि प्राप्त होस्। हेनालाई सफलता प्राप्त भनेको फिल्मलाई भइहाल्ने हो, होइन त? हार्दिक धन्यवाद हेना। त्यसै गरी समापिका गौतम थिएटरमा लामो समय काम गर्नुभएको छ र यो चलचित्रबाट उहाँले ठुलो पर्दामा डेब्यू गर्नुभएको छ। समापिकालाई पनि हार्दिक स्वागत छ चलचित्र उद्योगमा। त्यसै गरी समीक्षा राई, निकिता आचार्य, निकिताको पनि डेब्यू, निकिताको पनि यो फिल्म डेब्यू। त्यसै गरी किरण श्रेष्ठ, अब किरणलाई चाहिँ नेपाली भन्दा पनि विदेशी फिल्ममा धेरै देख्न थालिएको छ आजकल। यो एकदमै हामी धेरै माथि पुग्नु होला, शुभकामना। दुईटा जल्दा बल्दा कलाकारहरू हामीसँगै यो चलचित्रमा हुनुहुन्छ, हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कोही छुट्नु भएको छ?
आउनुभयो आज यो फिल्म हेर्नु लागि है। हाम्रो अलमोस्ट 1.5 वर्षको मेहनत हो यो है। अन्त मेरो लागि पनि फर्स्ट डेब्यू फिल्म हो यो। दो मैले बम्बेमा है, it's a complete package of a super drama you है। I feel you love it. Please watch the film. Thank you so much everybody. Thank you.
अब Suraksha Pant.
First of all, I would like to apologize, ढिलो भयो आज, फेरि त आन्दोलनहरू चलिरहेछ नि त, अनि त्यो रुटहरू एकदम डिस्टर्ब छ, त्यसले गर्दा पनि अलिक ढिलो भयो। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। I don't have any words. यो मुभीलाई I see it. म एकदम एकचोटि यो जुन टिमले ट्राई गरेको छ केही नयाँ चिज भनेर त्यो फिल गरेर चाहिँ यहाँसम्म प्रेजेन्स देखाइदिनु भएको सम्पूर्णमा, एकजनालाई पनि छुटाउन चाहन्न, सम्पूर्णमा, अर्को हलमा पनि हुनुहुन्छ के अरे मान्छेहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। यो हाम्रो लागि एकदम ठुलो ठुलो मोटिभेसन हो हामीलाई।
अन्य एक्सपेरिमेन्टल फिल्मसहरू, न्यू प्रड्युसर्स, न्यू आर्टिस्टहरूलाई इन्डस्ट्रीमा चाहिँ welcome गर्नको लागि जुन हामीले एउटा पोजिटिभली हार्ट ओपन गरेर अटेम्प्ट गरिरहेछौँ, त्यसको लागि Louis Ashish, very young fresh energy, उहाँहरूले यति डेडिकेटेड भएर काम गर्नुभएको छ, त्यो अहिले हामी बयानै गरेर त्यो खालको भनौँ न मोटिभेसन दिनको निम्ति एउटा प्रेजेन्स जुन देखाइदिनुहुन्छ सिनियर आर्टिस्टहरूले, त्यसको लागि त हामी नतमस्तकै छौँ। र जीवनजी, रोयल, एभ्रीबडी, मिडियामा इन्भल्भ हुने सबैजना जसले चाहिँ let's give some limelight to this work भनेर सोच्नु भएको छ। I just have no words. Thank you very much. मुभीको मजा लिउँ। I would love to hear every kind of review. तपाईँहरूलाई जस्तो फिल हुन्छ प्लिज दिनुभयो हुन्छ।
खेलौँ रमाइलो सँगै हाँसौँ, जितको सपना मनमा सजाऊ। हारको डर छैन, जित्ने हो रहर, खेलको मैदान हाम्रो हो घर। ओ खेल खेलौँ साथी सँगै, उडौँ आकाश छुन सगरमाथा।
तपाईँहरूले पनि हेर्नुभयो, बिजिएमदेखि लिएर एडिटिङदेखि लिएर सबै कुरा हुन्छ नि, एक्टिङदेखि लिएर स्टोरी एकदम राम्रो लाग्यो।
साथीसँगै उडौँ आकाश छुन सगरमाथा, हर्षले भरियो। खेलौँ रमाइलो सँगै हाँसौँ, जितको सपना मनमा सजाऊ। हारको डर छैन, जित्ने हो रहर, खेलको मैदान हाम्रो हो घर। खेल खेलौँ साथीसँगै, उडौँ आकाशमा सगरमाथा, हर्षले भरियो यो हाम्रो संसार।
ओके, फर्स्ट अफ अल त wow, it was an masterpiece, a perfectly well crafted craft भन्छु म चाहिँ। मेहनत कति थियो, रिसर्च कति थियो, किन भन्दाखेरि मिथोलोजीको कुरा पनि छ होइन, यता नाग देवताको कुरा छ, त्यसै गरी काठमाडौँ एक समयमा लेक थियो, अब साइन्टिफिकली मिटियोरको कुरा पनि छ र सँगसँगै यता हाम्रो मञ्जुश्रीको पनि कुरा छ। ओभरअल्ली रिसर्चलाई लिएर चाहिँ मलाई केही भनिदिनु होला नि।
रिसर्च भन्दा पनि अब मोस्टली स्टोरी चाहिँ हाम्रो प्रड्युसरकै स्टोरी थियो, बेसिक एउटा स्टोरी लिएको थियो है। अन्त हामीले अब किनभने अब यस्तो टपिकलाई छुनु त अलिकति स्केरी नै हुन्छ, किनभने you have to be एकदम पिन पोइन्ट राइट है। सो हामीले त्यो डिसिजनले कि एकदम फ्याक्ट्स एन्ड फिगर्समै जाने है, माइथोलोजीको स्पेस कस्तो छ भनेर हामीले डिप रिसर्च गऱ्यो, कतिवटा प्रोफेसरहरूसँग डिस्कस गऱ्यो है। अन्त त्यहाँदेखि चाहिँ we came up to a solution. अन्त I think जति हामीले फ्याक्ट्स एन्ड फिगर्स रियल राखेर त्यसलाई नै इन्कर्पोरेट गरेर एउटा स्टोरीको ब्याकड्रप राखेर चाहिँ हामीले अगाडि बढेको हो। म त बलिउडमा पनि काम गरिरहेको छु, मेबी यहाँ चलेन भने म यो स्टोरीलाई त्यहाँ लिएर जानु सक्छु, त्यहाँको थ्रुबाट यहाँ पस्नु सक्छु।
हो नि,
अब I have different ways of going, but मलाई यो चिजमा युनिभर्स है, मलाई यो डिमेन्सन्सहरूमा मलाई पुरा इन्ट्रेस्ट लाग्छ पहिलादेखिको। सो मैले सानो 5-6 वर्ष हुँदादेखिको I was so intrigued with this topic होइन। अन्त त्यत्रो मेरो सालको रिसर्च पनि छ।
हो नि।
सो म मेनिफेस्ट त गर्छै गर्छु हुन्छ नि, अडियन्सले मलाई 100% म जस्तो अझै हजारौँजना मान्छे होला जसले यो टपिकलाई सोचेर ए यस्तो पनि हुँदो रहेछ है भनेर एउटा इन्ट्रेस्ट हुन्छ नि त। So they will watch it, there is एउटा फ्यान फलोइङ पनि हुन्छ त्यो टपिकको है, एउटा अगेन्स्ट बायस्ड गर्ने पनि, सो दुइटै हुन्छ। So we
And if you will make it, हलमा डबल पैसा तिरेर पनि जान्छु क्या हेर्न। Thank you so much for your time, thank you so much for your kind words, and it was awesome.
thank you, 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 thank you so much, thank you, thank you, thank you, thank you, thank you.
Thank you, all the best है सर, एकदम all the best, it was fun. First of all तपाईँलाई पनि म त्यही भन्छु, wow, it was an masterpiece and I really love it. तर ओभरअल तपाईँको चाहिँ एक्सपिरियन्सको बारेमा चाहिँ मलाई भनिदिनु न, जस्तै क्यारेक्टरको लागि यो सुपर नेचुरल एन्टिटी, मिथोलोजी, यी सबै कुराहरूलाई समेटेर चाहिँ तपाईँको प्रिपेरेसन प्लस एक्सपिरियन्सको बारेमा चाहिँ मलाई थोरै भनिदिनु।
हजुर, प्रिपरेसनको लागि त एक्चुअली यस्तो हो, फर्स्टमा क्यारेक्टरदेखि कुरा गर्छु। क्यारेक्टरको लागि चाहिँ के भयो भने मैले मेरो बाइटमा पनि भनिसकेको छु, मैले 6 टाइम्स अडिसन दिएर अनि मलाई मात्रै सेलेक्ट भएको होइन। त्यस्तो डिरेक्टर अनुराग प्रधानले मेरो अडिसन लिनुभएको थियो। आउटर लुक चाहिँ वर्षा थियो, तर भित्रबाट वर्षा निकाल्नु पर्ने थियो। सो त्यसको लागि चाहिँ हामीले 6चोटि अडिसन गऱ्यौँ। सो त्यो बेलामा नै हामीले यति धेरै डिरेक्टर र म बसेर यति कुराहरू गऱ्यौँ, त्यो क्यारेक्टरको बारेमा बुझ्यौँ, त्यो डेप्थमा जान ट्राई गऱ्यौँ होइन। अनि त्यसपछि चाहिँ बल्ल लास्टचोटि 6 टाइम्समा चाहिँ उहाँले ओके ल you're वर्षा भनेर भन्नुभएको। अनि त्यस पछाडि मैले जब स्क्रिप्ट पढ्दै गएँ पढ्दै गएँ, फर्स्टमा त मलाई अब म पनि साइन्सको स्टुडेन्ट हो होइन, म IT हो एक्चुली। अनि मलाई चाहिँ फर्स्टमा actually I also believe in science, तर मैले यसमा चाहिँ मिथको गरेको छु नि त। अनि मिथलाई म बिलिभ त गर्दिनँ, तर एट सम पोइन्ट हामी सबैजनाले मिथलाई अलिअलि त विश्वास गर्छौँ। तपाईँले पनि हजुरबाहरूको कहानी सुन्नुभयो होला, मैले पनि धेरै सुनेको छु होइन। मेरो हजुरबाको त्यो भूतको इन्काउन्टर, त्यो हुन्छ नि त्यो नेवारको घरमा त्यो त्यस्तोहरूको इन्काउन्टरहरू त्यस्तो सुन्दै सुन्दै हुर्केको भएर चाहिँ हुन्छ कि क्या हो जस्तो पनि लाग्थ्यो। अनि पछि यहाँ बुझ्दै बुझ्दै जाँदा I think अब अहिले आएर चाहिँ मलाई केही हदसम्म विश्वास लाग्छ त्यस्तो सुपर नेचुरल पावर्सहरू, त्यस्तो ब्याड एनर्जी भनौँ न, त्यस्तो कुरा हुन्छ भनेर चाहिँ मलाई विश्वास लाग्छ। अनि प्लस मैले अब क्यारेक्टर पढ्दै पढ्दै जाँदा, स्क्रिप्ट पढ्दै पढ्दै जाँदाखेरि चाहिँ हो नि त, यो सबै एउटा मिथकै कुरा त हो नि होइन, र माइथोलोजीको कुरा हो नि त।
Who knows?
Yes, who knows होइन, I hope it is. तर अनि यो माइथोलोजी पढ्दै पढ्दै जाँदाखेरि चाहिँ आफ्टर अल यो त्यहीँबाट त डिराइभ भएर आएको हो नि त। So I believe in it. अनि मैले त्यही रिसर्च गर्दै गर्दै अब हुन्छ नि त्यही कहानीहरूबाट, अनि हामीले त इभन प्रड्युसर्स, हाम्रो प्रड्युसरले लेख्नु भएको नि त स्टोरी उहाँको हो नि त। अनि उहाँसँग र डिरेक्टरसँग एकदमै धेरै हाम्रो कन्भर्सेसन हुन्थ्यो, एकदम धेरै हामी क्यारेक्टरमा कुरा गर्थ्यौँ। अनि त्यसरी चाहिँ हामीले प्रिपेयर गरेको यो character।
By the way चाहिँ म पनि IT student, यहाँ मेरो टिम पनि IT student, अनि हामी IT ग्रेजुएट्सहरू मिलेर चाहिँ we have to rock this media industry and I hope you are going to rock.
ए हजुर हजुर, yes,
किन भन्दाखेरि अलिकता हिनाजीले पनि भन्नुभयो, अलिकता हाम्रो डाइरेक्टर साहबले पनि भन्नुभयो, डाइरेक्टर साहबको कुरा अनुसार त सिनेमेटिक युनिभर्सै बन्छ अरे होइन।
हजुर,
अनि भनेपछि यसको सिक्वल्सहरूमा चाहिँ I want to see you, अलिकता पोसिबिलिटिजकै होला कि नहोला?
Thank you so much. यो हामीले फर्स्टमै पनि कुरा गरेको थियौँ, यसको हामीले स्क्रिप्ट पढ्दाखेरि नै हामीले यसको पार्ट टूमा चाहिँ के हुन्छ होला त, अब यो त हामीले ओपन एन्डिङ छोडेको छौँ नि त, अब के भयो त कसैलाई थाहा छैन होइन। अनि ओपन एन्डिङ छ, अनि फेरि मलाई त्यो मेरो क्यारेक्टर चाहिँ जसरी एन्ड गराइएको छ त्यसको हिसाबले हेर्दाखेरि चाहिँ मैले र डिरेक्टरले कुरा गरे अनुसार यसपछिको पार्ट टूमा चाहिँ अलि धेरै नै देख्न पाउनुहुन्छ कि त अहिले नै म भन्न सक्दिनँ।
हुनुहोस्। अनि हिनाजीले चाहिँ अर्को कुरा पनि के लिक गर्नुभएको थियो भन्दाखेरि चाहिँ प्रायः जस्तो हरर मुभिज यो जनराको सुट्सहरूमा चाहिँ अलिकता प्यारानर्मल एक्टिभिटिज भएको पनि देखिएछ अरे, तपाईँले चाहिँ त्यस्तो केही फिल गर्नुभयो कि नै?
मैले चाहिँ एक्चुली सुटको टाइममा हाम्रो चाहिँ केयुमा सुट भएको, अनि त्यहाँ बोइज होस्टेलको साइडमा रुममा म होल नाइट एक्लै सुतेछु त्यहाँ, मलाई थाहा पनि छैन। म हाम्रो अब तपाईँहरूले हाम्रो ट्रेलरमै देख्न सक्नुभयो हाम्रो लुगा कस्तो थियो होइन, यत्रो छोटो स्कर्ट, अनि यस्तो चिसो मौसम, हामीले पुस माघमा सुट गरायो हो नि त, अनि एकदमै चिसो थियो त्यहाँ, फेरि डाँडामा एकदमै चिसो हुँदो रहेछ। अनि एक्लै कार्पेट बटारेर राखेको कार्पेटमाथि म सुतेर एकैचोटि म बेलुका 6-7 बजे सुतेर राति 3 बजे उठ्दाखेरि त्यहाँ कोही पनि थिएन क्या मेरो टिमको। तर त्यस्तो बेलामा पनि मलाई तर्साएन भनेपछि चाहिँ I don't know.
Thank you so much for your time, thank you so much for your kind words. Okay, first of all त wow, you did an amazing job. एउटा जोयफुल क्यारेक्टरमा पनि, पछि एउटा डिप्रेस क्यारेक्टरमा पनि, अनि कता कता एन्टागोनिस्टको बास्ना आउँदा पनि यसमा कस्तो थियो तपाईँको प्रिपरेसन भनौँ न?
मलाई चाहिँ यो क्यारेक्टर एकदमै एकदमै फेसिनेटिङ लागेको फर्स्ट अफ अल, किनभने हाई स्कुल स्टुडेन्टको क्यारेक्टरमा छिर्नु, when I'm challenging my own age, when I'm in 30s, I have to go into 20s। Frame wise त मलाई मेकर्सहरूले देखाइदिनुहुन्छ भन्ने I was sure about that, तर क्यारेक्टर वाइज चाहिँ म त्यो हाई स्कुल क्यारेक्टर, यङ्स्टर क्यारेक्टरमा चाहिँ जान सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ थियो। मलाई सबैभन्दा मनपर्ने मेरो लाइफको मोमेन्ट भनेकै हाई स्कुल लाइफ थियो। सो मसँग लट्स अफ नोस्टाल्जियाहरू छ। त्यो नोस्टाल्जिया चाहिँ मैले युज गर्न पाएँ क्यारेक्टर प्रिपेयर गर्दाखेरि चाहिँ। म आफू कस्तो थिएँ हाई स्कुल पढ्दाखेरि, अथवा म फेसिनेटेड भएको कोही केटी क्यारेक्टर चाहिँ स्कुलमा कस्तो थियो। सो एउटा कोही क्यारेक्टरबाट चाहिँ मैले पिक गरिरहेको छु। There used to be one प्रकृति भन्ने क्यारेक्टर हुनुहुन्थ्यो कि इन्जिनियरिङमा। She used to be the bass guitarist। अनि उहाँसँग म यति फेसिनेटेड भएँ कि त्यो टाइममा उहाँ केटाहरूलाई टक्कर दिने होइन, उहाँ आफ्नो
Rebel nature.
Rebel nature अनि म्युजिकमा यस्तो passionate, she was so pretty, bold, यस्तो यस्तो सानसानो मोमेन्टहरू छ क्या। स्कुलमा पनि एकजना शुभेच्छा भन्ने दिदी हुनुहुन्थ्यो, I was so inspired by her boldness। एकता भन्ने दिदी हुनुहुन्थ्यो, I was so inspired by Jyotsna भन्ने हुनुहुन्थ्यो। I remember these all girls। यो क्यारेक्टर प्रिपेयर गर्नको लागि चाहिँ म उहाँबाट बिट एन्ड पिसेसहरू लिएको छु। This girl is very very curious केटी हो। अलिअलि क्युरियस नेचर चाहिँ ममा पनि भएको हुनाले सो there is fusion. कुनै चाहिँ आफूले देखिरहेको अरू साथी सर्कलबाट इन्सपिरेसन, कुनै आफ्नो इन्सपिरेसन राखेर चाहिँ हाई स्कुल क्यारेक्टर त तयार गरियो। बट then त्यहाँ ड्रमहरू बजाउनु पर्ने थियो। सो ड्रमको लागि चाहिँ अलिकति फेक नदेखियोस् भनेर मैले 2 हप्ता 3 हप्ता जस्तो क्लासै लिएको छु। सो त्यो चाहिँ प्रिपरेसन भयो। अहिले चाहिँ I'm so fascinated with drum कि मलाई बजाउँ बजाउँ जस्तो भइसक्यो कि त्यति मजा आउँदो रहेछ। अनि अर्को चाहिँ अलिकति ऊ ह्यान्डिक्याप जस्तो पनि भएको छ होइन, उसलाई त्यो कर्स लागेपछि चाहिँ उसको आँखाको कलर चेन्ज भएको छ, उसको हातहरू जिउहरू चल्न छोडाएको छ। सो त्यो क्यारेक्टर चाहिँ मलाई एकदम अलिक च्यालेन्जिङै लाग्यो। त्यो पोर्ट्रे गर्नको लागि चाहिँ अब I had to imagine something, मसँग छ केही चिज होइन, अब रेसिपीहरू how you play that character भन्ने कुरा। मैले प्रियङ्का चोपडाको पनि सुनेको थिएँ कि उहाँले बर्फीमा कसरी गर्नुभएको थियो भन्ने कुरा। उहाँले चाहिँ कस्तो गर्नुहुन्थ्यो अरे भने कुनै कपबोर्डभित्र चाहिँ थुनिए जस्तो फर्ममा एभ्री टाइम बस्नु पऱ्यो। जस्तै म कुनै कपबोर्डमा थुनिरहेको छु, निस्किन सके, सफोकेसन हो, त्यो सफोकेसन देखाउन सक्नु, मैले त्यो चाहिँ अप्लाई गरेर बर्फीको क्यारेक्टर तयार गरेको थिएँ भन्नुभयो क्या।
सफोकेटेड भयो।
सो उहाँबाट पनि मैले केही इन्सपिरेसन लिएको छु कि मलाई सफोकेसन कसरी हुन्छ भनेर। मैले एउटा हातलाई चाहिँ कम्प्लिटली फगेटै गर्नुपर्ने अवस्था थियो, सो त्यसरी अलिकति ट्राई गरेँ। अब नेगेटिभ क्यारेक्टर त अफकोर्स सबैजनाको फ्यान्टेसी हो होइन, हाम्रो डार्क इमोसन्सहरू हामी सबैलाई कहिलेकाहीँ देखाउन मन पनि लाग्छ। सो त्यो एन्टागोनिस्ट क्यारेक्टर चाहिँ लाइफमा गर्न पाए हुन्थ्यो भन्ने इच्छाले, डिजायरले पनि निस्क्यो भनौँ न।
अनि मेरो सपना चाहिँ के छ भन्दाखेरि I really want to see you in this movie sequels also.
How sweet.
Director साहबले चाहिँ मलाई के भन्नुभएको छ भन्दाखेरि चाहिँ तपाईँले आशा गर्दा भयो, म सिनेमेटिक युनिभर्स बनाउँछु यसको भनेर भन्नुभएको छ।
Yeah. Thank you so much.
And I really hope कि I will see you in that universe also.
Thank you, thank you.
तर मेरो लास्ट क्वेसन चाहिँ क्यारेक्टरलाई नै लिएर बिङ डिप्रेस्ड अलिकता होइन, अलिकता नेगेटिभ मेनिफेस्टेसन पनि भयो होला, तर तपाईँको रियल लाइफमा चाहिँ असर गर्यो कि गरेन?
मैले त्यति धेरै सिरियस रूपमा चाहिँ यसले आफूले आफूलाई मेन्टली हानि गरोस् भनेर चाहिँ यो क्यारेक्टर प्रिपरेसन चाहिँ गरेको छैन। यसमा चाहिँ मैले त्यो टेक्निकहरू नै प्रयोग गरेको छु, इन एन्ड आउट कसरी भइहाल्ने भन्ने कुराहरू। सो not exactly method एक्टिङमा चाहिँ गइएको छैन होइन, being that person forever भन्ने जोनबाट चाहिँ क्यारेक्टर तयारी भएको नहुनाले त्यस्तो धेरै असर त गरेन। तर एकदम त्यो हेक्टिक स्केड्युलले गर्दाखेरि चाहिँ कहिलेकाहीँ हेलुसिनेसन, नमनेस होइन, स्लिप टायर्डनेस अनि ब्याड ड्रिम्सहरू यस्तोहरू चाहिँ आइरहन्थ्यो। केही समयसम्म त्यस्तो चाहिँ भइरहेको थियो त्यो घटना। त्योबाट निस्किनको लागि चाहिँ अब आफूले आफूलाई भनौँ न, फिल्म सकेपछि I go for travel, talk to different people, त्यहाँबाट शून्यमा जाने कोसिस गरेर चाहिँ आफूलाई गरेँ। डिप्रेस क्यारेक्टर गर्दाखेरि चाहिँ एकदम च्यालेन्जिङ हुन्छ because तपाईँले मेन्टली आफूले आफूलाई च्यालेन्ज गर्नुपर्ने हुन्छ। म चाहिँ मेन्टली दुःख पाइरहनु भएको अथवा मेन्टली स्ट्रगल गरिरहनु भएको व्यक्तिहरूको कथा चाहिँ मलाई एकदमै भन्नु मनपर्छ, किनभने त्यो कथाहरू हामीले भनिरहेका छैनौँ। सो मलाई यो क्यारेक्टर फेसिनेटिङ लागेको त्यो अर्थमा पनि हो कि मेन्टली अलिकति डिस्टर्ब्ड फर्ममा बसेको क्यारेक्टरलाई चाहिँ म कसरी रिप्रेजेन्ट गर्न सक्छु so that many people can relate. अहिलेको यङ्स्टर धेरैमा त्यो छ नि त।
लास्ट क्वेसन ल, and I will not take more of your time.
या
Last question.
हजुर, फिल्म स्कुलबाट हो होइन?
होइन, म मिडिया पर्सन भनौँ, IT.
Film but I it's very rare कि मिडिया पर्सनले चाहिँ क्यारेक्टर डाइनामिक्स अनि फिल्मको क्यारेक्टरको प्रिपरेसन कसरी गर्नुहुन्छ भन्ने क्वेसन सोधेको त
A by the way, I'm a cinematography and editing instructor also, that's why.
केही न केही थियो र पो तपाईँले सोध्नुभयो त।
अनि मेरो लास्ट क्वेसन चाहिँ, अब क्वेसनै बिर्सेँ ल, बिङ सुरक्षा पन्त, साइन्स र myth?
ला हजुर। Oh yes, science र myth. I am very very much fascinated by science होइन। म आफू साइन्सको विद्यार्थी भएको हुनाले पनि मलाई साइन्सको कुराहरू एकदमै इन्ट्रेस्टिङ लाग्छ। मलाई के लाग्छ भने हामी सबै मान्छेहरू चाहिँ केही न केही फर्म अफ एनर्जीले गाइडेड हुन्छौँ। कसैले रिलिजन फलो गर्नुहुन्छ, कसैले स्पिरिचुअलिटी फलो गर्नुहुन्छ, कसैले के चिज फलो गर्नुहुन्छ, कसैले के चिज फलो गर्नुहुन्छ। I guide myself with the science. साइन्सले चाहिँ कति कुराहरू जीवनमा भएका कति कुराहरू सल्भ गर्न खोज्छु क्या, त्यो लजिकल रिजनिङहरू चाहिँ खोजिरहेको हुन्छ। So I am more inclined towards science. Having said that, actor भइसकेपछि चाहिँ फेरि मलाई अलिकति मिथहरूमा पनि इन्ट्रेस्ट लाग्न थालेको छ, because मिथले तपाईँलाई इमेजिनेसन गर्नलाई चाहिँ हेल्प गर्छ। So both are my best friend, I'm taking them together. दुईलाई सँगसँगै लिएर जाँदाखेरि चाहिँ मजा आउँछ।
अनि जानु पनि भयो। अनि एट the and आज हामीले मुभी हेऱ्यौँ एन्ड क्राफ्टेड अ मास्टरपिस भन्छु म।
हजुर,
All the best to you, all the best to entire team. Thank you so much for your time, thank you so much for your kind words, and I'm really sorry if I was rude. Thank you.
no, you're not rude. Please 12 गते हेरिदिनु होला खेल। That's all.
Thank you.
हस्, thank you.
First of all, wow, you did an amazing job, well crafted भन्छु म चाहिँ, एकदमै दामी लाग्यो, मजा लाग्यो। अलिकता मिथोलोजिकल स्टोरीलाई लिएर, अलिकता हरर एलिमेन्ट, प्यारानर्मल एक्टिभिटिज, यी सबै एलिमेन्ट्सलाई लिएर how was your preparation भन्छु नि म चाहिँ। तपाईँले केही रिसर्च गर्नु पऱ्यो कि होइन, त्यो प्रिपरेसन र एक्सपिरियन्सको बारेमा चाहिँ सानो भनिदिनु न।
सो जब स्क्रिप्ट पुरै हातमा आयो नि, फर्स्टमा चाहिँ आफ्नो आफ्नो पार्ट हेऱ्यो, अफकोर्स आफ्नो स्टोरीको लाइक स्टार्टिङ एन्डिङ कतिसम्म रहेछ भन्ने हेऱ्यो। अनि त्यसको एन्सर खोजेपछि चाहिँ बल्ल ओभरअल म कहाँ फिट भएको रहेछु भन्नेतर्फ लागेँ। अनि हाम्रो स्टोरीमा चाहिँ स्क्रिप्टमै कस्तो थियो भने यति धेरै, जसरी तपाईँले फिल्ममा स्क्रिन प्ले हेर्नुभयो नि, स्क्रिप्ट पनि त्यस्तै थियो, जसले गर्दाखेरि चाहिँ मेरो दिमागमा आफ्नै एउटा भिजुअलाइजेसन भइरहेको थियो। अनि मैले आफ्नै दिमागले एउटा फिल्म त बनाइहालेँ। अनि त्यो गर्दाखेरि चाहिँ मलाई कति धेरै क्वेसनको एन्सरहरू स्क्रिप्ट आफैले दिएको थियो भनेपछि कति वेल रिटर्न स्क्रिप्ट रहेछ भन्ने थाहा भयो। एट the same time जहाँ जहाँ मैले ग्याप महसुस गरेँ, चाहे त्यो क्यारेक्टरको कुरामा, जस्तै यो क्यारेक्टरले किन यो बोलिरहेछ, त्यसमा चाहिँ मैले I try to work on my own, जसमा चाहिँ what I did is फर्स्टमा त आफ्नै स्कुल मेमोरिजमा गएँ। स्कुल मेमोरिजमा हुँदाखेरि जस्तै मैले पनि खेल खेलेको भए म कसरी रियाक्ट गर्थेँ होला, तर यसले कसरी गरिरहेछ भन्ने खालको म एज अ एक्टर चाहिँ म धेरै जस्तो त्यही गर्छु, भिजुअलाइजेसन प्लस कम्पेयर गर्छु।
भिजुअलाइजेसन।
जस्तै म एज अ समापिका मैले सर्टेन कुरामा रियाक्ट गर्न सक्नुला, सर्टेनमा मलाई मतलब नलाग्ला, तर त्यो मतलब नलाग्ने चिज कुनै मैले खेल्ने पात्रले लाग्न सक्छ। हो, त्यो पार्ट भयो भने त मजा आउँछ नि त, वाट इफका कुराहरू त्यस्तै त्यस्तै।
अब हामी त मिडियाका मान्छे अलिकता बाठा छौँ। आज डाइरेक्टर साहबले मलाई भनिसक्नुभयो कि अझ त म त यसको सिनेमेटिक युनिभर्सै बनाउँछु भनेर। तर हामीले चाहिँ कता कता सुन्नमा आयौँ कि पार्ट 2 र यसको सिक्वलमा पनि हजुरलाई हामी फेरि स्क्रिन्समा देख्छौँ कि भनेर।
त्यो त that would be very nice, किनभने कामको मोह कसलाई हुँदैन है। त्यो पनि अझ यस्तो राम्रो कथा भन्न पाइरहेको छु, कथालाई प्रतिनिधित्व गर्दै एउटा ईशा क्यारेक्टरले बोलेका चिजहरू बोल्न पाइरहेको छु, म त एकदम खुसी हुन्छु होला। अनि त्यो खुसी पार्ट 2 बन्नु भनेको पनि अडियन्सको माया पाएको हो। त्यसैले म माया लिनको लागि एकदमै खुला हृदयले तपाईँहरूलाई फिल्म हेर्न आउन रिक्वेस्ट गर्छु। त्यही।
ओके, सो लास्टमा चाहिँ अडियन्सलाई हेरेर होइन, just why you need to watch this movie भन्ने हिसाबले आफ्नै स्टाइलले you better do a free style भन्छु म चाहिँ।
ए हुन्छ हुन्छ।
हेर्स the mic.
A okay, यति यति ठिक छ।
तल तल तल
ओके, नमस्ते सबैजनालाई। नेपाली सिनेमालाई माया गर्नुहुने दर्शकहरू, नेपाली सिनेमालाई अर्कै एउटा उचाइमा हेर्न चाहनुहुने दर्शकहरूलाई म खेल सिनेमा हेरिदिनु हुन आग्रह गर्दछु, किनभने यो आफैमा एउटा नयाँ एक्सपेरिमेन्ट हो। तपाईँले देख्दै आएको चिज, सुन्दै आएको चिज पर्दामा अर्कै तरिकाले उत्रिएको छ। साथै यति धेरै कलाकारहरूको मेहनत रहेको छ, एउटा स्टोरी भनिएको छ, त्यो पनि काठमाडौँकै पेरिफेरीमा हाम्रै पौराणिक कथाहरूलाई, हाम्रै माइथोलोजीका कुराहरूलाई यस्तो मजाले एउटा स्ट्रक्चर तरिकाले हामीले ल्याएका छौँ। त्यसैले यो एकदमै तपाईँहरूलाई रमाइलो लाग्नेवाला छ। बिच बिचमा कतै कतै तपाईँलाई चिल्स पनि हुन सक्ला, जसरी मलाई भयो। म आफ्नै फिल्म हेरेर आफै चिल पाइरहेको छु, म छक्क परिरहेको छु त्यो कुरा देखेर। तर म एज अ क्यारेक्टर खेले पनि म एज अ अडियन्स भिज्न सकेँ भने म एक्साइटेड छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भनेर कृपया हेरेर आइदिनु होला। वैशाख 12 गतेदेखि तपाईँहरूको नजिकैको सिनेमा घरमा, तपाईँहरूको क्षेत्रको सिनेमा घरमा लाग्दैछ। माया गरिदिनु होला। धन्यवाद।
अलिकता first of all wow, it was amazing होइन, we really enjoyed.
Thank you so much.
तर यसको लागि चाहिँ अलिकता मिथ्सलाई लिएर पनि छ, अलिकता कल्चरलाई लिएर पनि छ, हाम्रो आफ्नै हिन्दू मिथोलोजीलाई लिएर पनि छ होइन। अलिकता प्रिपरेसनको बारेमा मलाई केही अलिकता सानो जानकारी।
Well, I think म त्यति धेरै पोख्त नहोला यो सब्जेक्टमा अलिक बोलिहाल्नको लागि। हाम्रो स्टोरी प्रड्युसर जो हुनुहुन्छ आशिष राज महर्जन, उहाँले नै स्टोरी पनि लेख्नु भएको हो। उहाँ एकदम नलेजेबल हुनुहुन्छ यो मिथोलोजीहरूमा, आर्टिस्ट काठमाडौँको मिथोलोजी, हाम्रो नागहरूको मन्दिरहरूको मिथोलोजी छ। यो गरुन्जेल नै मैले पनि कति धेरै सिक्न पाएँ। सो I think
अब डाइरेक्टरजीले चाहिँ मलाई भन्नुभएको थियो कि पाएँ भने त म यसैमा एउटा सिनेमेटिक युनिभर्सै बनाउँछु भनेर। तर बिङ अ नेपाली, हाम्रो कल्चर, हाम्रो मिथोलोजीलाई लिएर चाहिँ तपाईँले कतिको एक्सपेक्टेसन्स राख्नु भएको छ नि फ्युचरमा? जस्तै हाम्रो आफ्नै एन्टिटिजहरू पनि छन्, कुमारी, लाखे, उहाँहरूलाई लिएर चाहिँ तपाईँको एक्सपेक्टेसन्स छ कि नै?
अफकोर्स एकदमै ठुलो एक्सपेक्टेसन छ। यस, हाम्रो यति रिच कल्चर छ अनि अनटच छ जस्तो लाग्छ होइन। हामी कतिपय धेरै जसो समय चाहिँ नि वेस्टर्नतिर अरूहरूको कल्चरतिर भाग्न एकदम छिटो छिटो गर्छौँ, तर हाम्रो आफ्नै कथाहरू कति धेरै छन् अनि I think त्यसलाई एक्सप्लोर गर्न पाइराख्यो भनेदेखि it would be very nice.
Being a film maker, if it was in your hands, बजेटको tension छैन है हामीलाई।
Oh wow, please take me to this universe.
Okay, maybe in some multiverse.
तर यो केसमा चाहिँ होइन, if it was in your hands, बजेटको tension छैन, you have your freedom, creative freedom, तपाईँले कुन एन्टिटीलाई अथवा कुन मिथोलोजीलाई पक्रेर चाहिँ प्रड्युस एउटा फिल्म मेकिङमा भनौँ न एउटा क्राफ्ट छोड्नुहुन्थ्यो नि?
Oh wow, there's so many. मलाई एकदमै एकदमै मेरो भित्री मनदेखि गर्न मन लागेको भनेदेखि हाम्रो माउन्टेन्सहरूको कथा हो।
कसको?
माउन्टेन्सहरूको, हाम्रो हिमालहरूको कथा। अहिले जसरी हाम्रो त्यो हिउँहरू पग्लेर गइरहेको छ नि, रकी देखिरहेको छ, अनि कुनै टाइममा हेर्दाखेरि पुरा सेतामै हिउँ हुन्थ्यो। सो त्यो एरियाको, त्यो ठाउँको स्टोरिजहरू, मेबी इभन मिथिकल यतिहरूसँग, मेबी यस, अनि मेबी हिमालहरूको आफ्नै वर्ल्ड छ, त्यस्तो खालको कन्सेप्टहरूसँग चाहिँ नि म खेलिरहेको पनि हुन्छु।
Maybe,
सो if chance पायो भनेदेखि त्यतातिर डेल्भ गर्ने मेरो इच्छा छ।
who knows, all the best to you. अनि
Thank you, thank you, thank you. म युनिभर्समा छोड्दैछु यो manifestation.
मेनिफेस्टेसन भइरहेछ। Okay, thank you so much for your time, thank you so much for your kind words, thank you so much.
खेलको दुनियाँ जिन्दगीको।